नेपालको जलजले भन्ने गाउँमा गंगामणि नामको एक झाँक्री बस्थ्यो। ऊ गाउँकै सबैभन्दा बलियो र डरलाग्दो झाँक्री भनेर चिनिन्थ्यो। गंगामणिले मानिसलाई झारफुक गर्ने, पूजा गर्ने, बलि चढाउने गर्थ्यो। तर ऊ सधैँ एक ठाउँमा मात्र रिसाउँथ्यो, गाउँमा बनेको सानो चर्च। हर आइतबार बिहान चर्चमा प्रार्थना हुने बेला गंगामणि टाढैबाट चिच्याउँदै भन्थ्यो, यी येशूका मान्छेहरू हाम्रो देवतामा अपमान गर्छन्। चर्च भत्काउनुपर्छ। यिनीहरूलाई गाउँबाट हटाउनुपर्छ। कहिलेकाहीँ त उसले विश्वासीहरूलाई पढाइ सुन्न आउँदा बाटैमा रोकेर धक्का दिने, थप्पड हान्ने, गाली गर्ने पनि गर्थ्यो। गाउँका धेरै मानिसहरू डराएर चर्च जान छाडेका थिए। तर एक दिन गंगामणिको जीवनमा ठूलो सङ्कट आयो। उसको एउटै छोरो बाबुराम अचानक भारी बिरामी भएर पल्टियो। झारफुक, मन्त्र, पूजा, बलि जति प्रयास गरे पनि छोरो अझै कमजोर हुँदै गयो। औषधि, किताब, गाउँको वैद्य सबै असफल भए। छोराको जीवन मृत्युको दोसान्धमा पुग्दा गंगामणिको श्रीमती कमला आँसु टोक्दै, रुँदै, कराउँदै भनिन्, गंगामणि, मैले सुनेको छु चर्चमा गएर येशूको नाममा प्रार्थना गर्दा मानिस निको हुन्छ। हाम्रो छोरालाई पनि त्यहाँ लगेर प्रार्थना गरौँ न। तर गंगामणि झन रिसायो। तिमीलाई यति दिनसम्म मैले के सिकाएँ? त्यो येशू भन्ने विदेशी देवता हो। म कहिले त्यहाँ जान्न। कमला रुँदै भनी, हाम्रो छोराले बाँच्ने हो भने अन्तिम एकपटक भए पनि प्रयास गरौँ। तपाईँले गर्ने सबै उपाय असफल भए, अब त यसैमा आशा राख्नुपर्छ। पत्नीको आँसु, छोराको सासै अड्किएको देख्दा गंगामणिको हृदय पग्लियो। अनिच्छा हुँदै उसले भन्यो, ठिक छ, तर यदि निको भएन भने म त्यो चर्चलाई आगो लगाइदिन्छु। भोलिपल्ट बिहान गंगामणि छोरालाई काँधमा बोकेर कमलासहित चर्च पुग्यो। त्यहाँको अगुवाहरूले छोरालाई घेरेर प्रार्थना गर्न थाले। सबैजना येशूको नाममा करुणा माग्दै अश्रुपूर्ण स्वरमा प्रार्थना गर्दै थिए। थोरै क्षणमै बाबुराम शान्त भयो। अचानक ऊ उठेर बस्यो। उसको अनुहारमा रङ फर्कियो। आवाज आयो, आमा, म ठिक छु। कमलाले छोरालाई काँधमा च्याप्दै खुसीको आँसु बगाइन्। गंगामणि स्तब्ध भयो। उसको मुखबाट शब्द निस्केन। त्यही दिनदेखि गंगामणिको जीवन पूर्ण रूपमा बदलियो। उसले चर्चलाई भत्काउने हातले अब चर्च बनाउन सहयोग गर्न थाल्यो। जुन मुखले विश्वासीलाई गाली गर्थ्यो, त्यो मुखले अब सुसमाचार सुनाउन थाल्यो। गाउँका धेरै मानिसहरूले गंगामणि र उसको परिवारको परिवर्तन देखे। यसरी सम्पूर्ण गाउँमा ठूलो जागरण आयो। धेरैले प्रभु येशूलाई ग्रहण गरे। गंगामणि भन्थ्यो, म पहिले अन्धकारमा थिएँ, तर जब येशूको उज्यालो छायो, म पनि निको भएँ। मेरो हृदय, मेरो परिवार।